जेनजी पुस्ताले गरेको आन्दोलन सफल भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने तयारी, बालेन प्रधानमन्त्रीको रेसबाट पछि हटे। हर्क साम्पाङ पनि प्रधानमन्त्रीको दाबी गर्दै धरानबाट काठमाडौँ हुइकिए। हर्क साम्पाङ भन्छन्, म पनि प्रधानमन्त्री बन्छु।
यिनीहरूले यति ज्यादती गर्दै थिए, यति ज्यादती गर्दै थिए कि यो दिन आउँछ भन्ने त हामीलाई अनुमान थियो। मान्छेले कसरी सहन्छ यति अन्याय, यति शोषण, हैन, यत्रो आर्थिक हिनामिना, हैन, यत्रो भ्रष्टाचार मान्छेले सहँदैन भन्ने हामीलाई थाहा थियो, हैन। र अब अहिले यिनीहरूले यति ठुलो भ्रष्टाचार गरेको छ, यति नराम्रा कामहरू गरेको छ, यिनीहरूलाई बाहिर जान चाहिँ दिनु हुँदैन। यिनीहरूलाई चाहिँ कारबाहीको उसमा दायरामा ल्याउनलाई कुनै पनि ठाउँबाट जान नदिएर रोकेर यिनीहरूलाई कारबाही गर्नुपर्छ। कुनै पनि हालतमा कानुनी कारबाही चाहिँ गर्नुपर्छ।
दर्शकबिन, जेनजी पुस्ताले गरेको विशाल आन्दोलन र 30 जना जेनजी युवाहरूको बलिदानीपछि उत्पन्न भएको नयाँ परिस्थितिमा प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषय चर्चा र परिचर्चा भइरहेको छ। यस विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले जेनजी पुस्ताको माग र उनीहरूको एजेन्डाबारे चासो राखेपछि जेनजी पुस्ताले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर अन्तरिम सरकार गठन गरी चुनाव गराउन माग गरेका छन्। यस विषयमा उनीहरूले सहमति गरेपछि अब राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता हुने भएको छ। सेनाको उपस्थितिमा हुने उक्त वार्तामा जेनजी पुस्ताले आफ्नो माग राख्नेछन्। यसमा सर्वपक्षीय छलफल गर्दै राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति साथै जेनजी पुस्ताका लिडरहरूबीच एक प्रकारको सहमति भएपछि देशको नयाँ खाका कोरिनेछ। यसरी रणनीति बनिरहँदा बाहिर भने अनेक चर्चा परिचर्चा चलिरहेका छन्। कोही व्यक्तिहरू हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भन्दै आन्दोलन गरिरहेका छन् भने केही व्यक्तिहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्ने भन्दै आवाज उठाइरहेका छन्। तर बालेन शाहले भने जेनजी पुस्ताको माग अनुसार नै सुशीला कार्कीलाई प्रधानमन्त्रीमा समर्थन गरेका छन्। बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै संसद विघटन गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर अन्तरिम सरकार गठन गर्दै चुनाव गराउन माग गरेका छन्। बालेन शाहले लेखेका छन्, प्रिय जेनजी तथा सम्पूर्ण नेपालीहरूमा मेरो आग्रह, अहिले देश एउटा इतिहासमै नभएको फरक परिस्थितिमा छ। तपाईहरूले अहिले सुनौलो भविष्यतर्फ कदम चाल्दै हुनुहुन्छ। यस बेला कृपया नआत्तिनुहोला, धैर्य राख्नुहोला। अब देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो। यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईहरूको सुझबुझ, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसले जनाउँछ। अहिले नै हतारमा नेतृत्व आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला। सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले गरेको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसद विघटन अविलम्ब गर्नुहोला। यसरी बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई समेत सम्बोधन गर्दै जेनजीहरूको आन्दोलनको संरक्षण गर्न माग गरेका छन्। यसरी बालेन शाहले प्रधानमन्त्री हुन अस्वीकार गरेपछि सुशीला कार्कीलाई अगाडि बढाउने जेनजी पुस्ताले तयारी गरेका छन्। कानुन बुझेको पूर्व प्रधान न्यायाधीश समेत भएको नाताले सुशीला कार्की सर्वस्वीकार्य हुने उनीहरूको धारणा छ। सुशीला कार्कीलाई बालेन शाहले समेत सामाजिक सञ्जाल मार्फत समर्थन गरेका छन्। तर यता धरानका मेयर हर्क साम्पाङ भने आफू प्रधानमन्त्री बन्न पाउनुपर्ने भन्दै काठमाडौँ आएका छन्। सामाजिक सञ्जाल फेसबुकबाट लगातार पोस्ट गर्दै सुशीला कार्कीलाई आफूले समर्थन नगरेको उनले दाबी गरिरहेका छन्। जनताहरूको माग अनुसार नै आफू प्रधानमन्त्रीको दाबी गर्दै काठमाडौँ आएको धरानका मेयर हर्क साम्पाङले बताएका छन्। लगातार सामाजिक सञ्जाल मार्फत काठमाडौँ मात्र जेनजीको नभएर आफू पनि धरानको जेनजीको नेता भएकाले आफूलाई प्रधानमन्त्री बनाउन हर्क साम्पाङले माग गरेका छन्। काठमाडौँ आए लगत्तै उनले एक हुल समर्थक जम्मा गरेर भाषण समेत गरेका थिए।
ले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नु भएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ, होइन।
कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ। छलफल गरिसक्नु।
त्यो छलफल गरिसकेको हामी मान्दैनौँ नि त, मान्दैनौँ हामी त्यो छलफल। असली जेनजी हामी हो, केपी सरकारको ओली हुँदाखेरिको।
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है। त्यसमा अब यस्तो छ, त्यसमा त यो सहमति असहमति गर्ने भने म को हो र, होइन? म त तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले।
यता जेन्जी पुस्तासँग समन्वय गरिरहेका सागर ढकालले पनि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने खाका सार्वजनिक गरेका छन्। सागर ढकालले सामाजिक सञ्जाल फेसबुक मार्फत बुधबार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने गरी खाका तयार पारेका हुन्। सागर ढकालले अघि सारेको खाकामा संसद विघटन गरी सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्व दिने, संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद र विज्ञ व्यक्तिलाई मन्त्री बनाउने व्यवस्था गर्नुपर्ने उल्लेख गरेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम मन्त्री परिषद 9 सदस्यीय बनाउन सकिने, जहाँ जेनेरेसन XYZबाट समान सहभागिता सुनिश्चितता गर्नुपर्ने धारणा राखेका छन्। त्यस्तै उनले उक्त सरकारले निर्वाचन घोषणा गरी पुराना दलका शीर्ष नेताहरूलाई उम्मेद्वार बन्न नदिने अध्यादेश ल्याउनु पर्ने समेत सुझाव दिएका छन्। यस्ता छन् सागर ढकालले सार्वजनिक गरेका 9 बुँदाहरू। 1. ढिलो नगरी राष्ट्रपतिलाई संसद विघटन गर्न भन्ने। 2. सुशीला कार्कीलाई हजुरहरूको माग अनौपचारिक रूपमा राख्ने, सुशीला कार्की र हजुरहरू सहमत भएको ड्राफ्ट फाइनल गर्ने। 3. त्यो ड्राफ्ट हजुरहरूले फाइनल गरेर राष्ट्रपतिकोमा सम्बन्धित मन्त्रीको रोहबरमा पेश गर्ने। 4. राष्ट्रपतिले आवश्यक संवैधानिक परिमार्जन गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सम्बन्धित विषयको विज्ञलाई मन्त्री बनाउने, पूर्ण समानुपातिक सांसद आदि हजुरहरूको माग बमोजिम। 5. सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने, 9 जना मन्त्री बनाए पनि भयो। XYZ पुस्ताबाट 3-3 र जो हजुरहरूले सुशीला कार्कीसँग मिलेर छान्ने, चुनाव नउठ्ने मनासयको जो मन्त्री बन्छ उसलाई बनाउने। 6. सुशीला कार्कीको सरकारले चुनाव घोषणा गर्छ, चुनावमा पुराना दलका करिब सबै टाउके नेता उठ्न नमिल्ने गरी अध्यादेश ल्याउने, काङ्ग्रेस, एमाले, माओवादी पुरै नयाँ र जुरुक्क हुन्छ, कडा प्रतिपक्षको रूपमा सायद। 7. सेनालाई भेटेर चुनावमा सुरक्षा र व्यवस्थापनमा सहयोग गर्न भन्ने। 7. विदेश बसेकालाई भोट हाल्न आह्वान गर्ने, यो सम्भव छ, गर्न सकिन्छ। 8. हजुरले चाहेको प्रधानमन्त्री 2083 को वैशाखमा हजुरकै आँखा अगाडि आउँछ, अब जम्मा 6-7 महिनामा। 9. अबको 30 वर्ष जेनजेड रात दिन नभनेर काम गर्ने, जेन अल्फा र उनीहरूको छोराछोरीलाई विश्वकै एक नमुना देश सुम्पिने भन्दै सागर ढकालले यसरी विभिन्न 9वटा बुँदाहरू अगाडि सारेका छन्।
बालेन दाई प्रधानमन्त्री बन्न जाँदै हुनुहुन्छ। सो सबैको लागि गुड न्युज छ होइन, किनभने अब केही समयपछि चाहिँ बालेन दाई प्रधानमन्त्री भनेर घोषणा हुने सम्भावना छ र बालेन दाई नै प्रधानमन्त्री हुनुहुन्छ। सो सबैजना चाहिँ एकदम रेडी भएर बस्नु होला होइन। र जति पनि यो तोडफोड गरिएको छ होइन, अब चाहिँ अलिकति रोक्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन, किनभने अब यो बनाउने हामीले नै हो, पछि फेरि हाम्रै ट्याक्सको मनीले हो। त्यही भएर चाहिँ अब जे हुनु भइसक्यो, हामीले गर्नुपर्ने काम गरिसकेको छौँ। सो अब चाहिँ तोडफोड जति बन्द गरेर अब।